जति बेलादेखि बगानमा श्रमिकहरू बगान पसेर फाड्नु थाले त्यतिखेरदेखि नै हजुरले श्रमिकको खर्रो बोलिरहनु भएको छ है। आज पाँचौँ दिनको अनसनमा फेरि पनि तपाईँ उपस्थित हुनुभएछ। के कस्तो अवस्थाहरू बताउन चाहनुहुन्छ हाम्रो दर्शकलाई पानीघट्टा बारेमा?
नमस्ते। र विशेष गरी अब यो पानीघट्टा बगान विषय लिएर बोल्नु पर्दाखेरि 2019देखिको यो सुरु गरेको बन्द बगानलाई फेरि चलाउने एउटा व्यवस्थामा जुन हामीले गरेको थियौँ र गर्दै आउँदा गर्दै आउँदा अब अहिले यो बिचमा जुन प्रकारको बगानलाई पूर्ण रूपमा खोल्ने भन्ने जुन चाहिँ एउटा सोच हाम्रो पानीघट्टाका श्रमिक दाजुभाइहरूले जुन राखेको छ, अब त्यो सोच चाहिँ एकदमै सकारात्मक विचार हो एकदमै, होइन। त्यसलाई म के भन्छु भने उहाँले जुन चाहिँ आफ्नो अधिकारको निम्ति यत्रो बन्द बगान जुन 10 वर्ष बन्द भयो, 10 वर्षको अवधिमा जुन प्रकारले यो बिचमा जुन एउटा भरवैली एउटा जुन बगान खोलिएको छ र त्यसमा अहिले आफ्नो उहाँहरूले आफ्नो अधिकारको निम्ति उहाँहरू अघि आएको छ, होइन। यसमा म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो अधिकारको चिज आफूले नै पाउनुपर्छ, बाहिरको व्यक्तिहरूले पाउनु भएन। र म के भन्छु भनेपछि यो बगानलाई खोल्नुको लागि उहाँहरूले जुन पहल गरिरहेको छ, यो पहल चाहिँ आजभन्दा धेरै दिन अघि नै गर्नुपर्ने थियो र पनि अहिले गरे ठिकै छ, केही छैन। र अब जुन प्रकारले यो बगान चल्दैछ, यो बगान चलेको अवधिमा आज हाम्रो यहाँ पानीघट्टा चियागाउँको जुन पर्मानेन्ट वर्करहरू छ, बडाकोटीको जुन पर्मानेन्ट वर्करहरू छ, बडाकोटीमा पनि छ हाम्रो अलिकति पर्मानेन्ट वर्कर, चियागाउँमा पनि छ, जबरामा पनि छ, अनि पानीघट्टामा पनि वर्कर छ। आज 10 वर्ष बगान बन्द भयो त 10 वर्ष बगान बन्द भएकोमा यो बगान खोल्नुको लागि म जहाँसम्म मेरो आफ्नो नलेजमा चाहिँ सरकारले त पहल गरेन गरेन, पोलिटिकल पार्टीले पनि पहल गरेको जस्तो चाहिँ मैले देखिनँ। किनभने यहाँको वर्कर 725जना पर्मानेन्ट वर्कर अनि लगायत डिपेन्ड गर्दाखेरि 1000 क्रस हुन्छ र त्यत्रो 1000जनाको परिवारलाई एउटा जोड्नुहोस्, 5जनाको परिवार जोड्यो भने 1000 नै 5000 एउटा भोटर्सको हिसाब आउँछ। र आज त्यो बगानको वर्करको अवस्था यस्तो हुँदा पनि न सरकारले पहल गरेको देखेको छु, न त पोलिटिकल पार्टीले पहल गरेको छु। इलेक्सन आउँछ, तपाईँको भोटको लागि आउँछ, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, भोटहरू बटुल्छ, भोटमा जित्छ, उनीहरू गएपछि यहाँको कुनै पनि समस्याको समाधान हुँदैन। र अहिले उहाँहरूले जुन चाहिँ पहल गरेको छ बगान खोल्नुको लागि, अनसनको आन्दोलनमा उत्रेको छ, उहाँहरू अनसन बसेर आन्दोलन गर्दैछ। अब यो अनसनले भएन भने हामी श्रमिक वर्ग एक भएर भोलिको दिनमा हामीले के अझै स्टेप चाल्नुपर्छ, एउटा सेन्ट्रल कमिटी, उहाँ श्रमिक वर्गको सेन्ट्रल कमिटीसँग सरसल्लाह गरेर हामी त्यो मुताबिक अघि सर्नेछौँ। र दोस्रो नम्बर कुरो यहाँ अब के हुँदैछ भनेपछि यो बगानलाई भन्छ, अर्कोले भन्छ, अब यहाँ मालिकहरू 14जनाको ग्रुपले बगान चलाइरहेको छ पानीघट्टा बगान। त कसैले भन्छ फल्नाले छोड्यो भने म पनि छोड्छु, फल्नाले दियो भने म पनि दिन्छु भन्छ। अब यो कसैको आफ्नो बाउले दिएको प्रपर्टी पनि होइन, आमाको प्रपर्टी पनि होइन, आफ्नो निजी प्रपर्टी पनि होइन, यो पानीघट्टा बगानको पर्मानेन्ट वर्करको प्रपर्टी हो। कसैले फल्नाले दियो भने छोड्ने, कसैले फल्नाले दियो भने छोड्ने भन्ने कुरो होइन। आज 2019देखि सुरुवात गरेर उनीहरूले सोसल कामको निम्ति उहाँहरूले जुन चाहिँ एउटा बोलेर मिडियामा भनेर जुन सोसल काम गरेपछि 2020मा जुन एउटा पत्तीको मुनाफा, पत्ती टिपाएर जुन मुनाफा देखिसकेपछि जुन चाहिँ आज बगानलाई साफसुग्घर गर्ने जुन उनीहरूले जुन सोच राखेर आज जुन आम्दानी देख्यो, त्यो आम्दानी मुताबिक उनीहरूले दुई पैसा इन्भेस्ट पनि गर्यो र आज 5 वर्षको अवधिमा उनीहरूले पैसा पनि कमायो। र अब यो जमिनहरू उहाँहरूलाई हामी यो मिडियाको तर्फबाट भन्छौँ, उहाँहरूले जति साल उहाँहरूले आफ्नो पैसा इन्भेस्ट गरेर कमायो, अब उहाँहरूले सोलाहानी बगानलाई छोडिदिनुपर्छ। पानीघट्टा बगान पर्मानेन्ट वर्करको यो अधिकार भएको बगान हो र उहाँहरूलाई उहाँहरूले जिम्मा दिनुपर्छ। र उहाँहरूले जिम्मा दिइसकेपछि चाहिँ हामी पानीघट्टा बगानको जति पनि पर्मानेन्ट वर्करहरू छ उहाँहरूसँग एउटा ठुलो मिटिङ बसेर एउटा राम्रो कमिटी बनाएर पानीघट्टा सिङ्गो बगान कुन प्रकारले चलाउनु पर्ने त्यो एउटा परामर्श गरेर हाम्रो श्रमिक सङ्गठनको प्रतिनिधिहरूसँग पनि बसेर सल्लाह गरेर एउटा कमिटी बनाएर त्यो कमिटीको माध्यमबाट चाहिँ पानीघटा बगान जबसम्म कम्पनी र सरकारले जबसम्म खोल्दैन तबसम्मको लागि चाहिँ त्यो एउटा कमिटी बनाएर त्यो कमिटीको माध्यमबाट यो बगानलाई सञ्चालन गर्यो भने चाहिँ अति राम्रो हुन्छ। र उहाँले खालि छोडिदिन्छु, फल्नाले छोड्यो भने छोडिदिन्छु मात्रै भन्ने होइन, छोड्नुपर्छ। म उहाँलाई यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँको आफ्नो खेतबारीमा पाकेको धान कोही पानीघटाको कोही एउटा व्यक्ति गएर जब काट्दैछ भने तपाईँले त्यो व्यक्तिलाई खेद्नुहुन्छ त्यहाँबाट। भनेपछि आज तपाईँले बगानको जुन चाहिँ वर्करले गरेर खाने जुन चाहिँ भाँडो नै तपाईँले लगिराख्नु भएको छ भने त्यो भाँडो तपाईँले वापस दिनुपर्छ। तपाईँलाई हामीले यो आज मिडियाको तर्फबाट भनिराखेको छौँ। आज त हामी अनसन बसेको छौँ। अनसनले यो बगान खोल्ने एउटा कुनै एउटा पहल भएन भने भोलिको दिनमा हामी रोड ब्लकमा पनि उत्रिन सक्छौँ। तर आज हाम्रो पानीघटामा पनि पर्मानेन्ट वर्करमा पनि 2-3 भाग गराएर बगानलाई चाहिँ कस्तो प्रकारले हुन्छ, मालिक वर्गले नखोल्ने स्थितिमा, के अरे अर्को मालिक नआउने स्थितिमा बनाउने जुन प्रयास गर्दैछ त्यो प्रयास चाहिँ हामी सफल हुन दिँदैनौँ। किनभने बगान हाम्रो हो, हामी नै जे चाहन्छौँ त्यही हुन्छ। किनभने बगानको हामी अधिकार भएको व्यक्ति हौँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने यो बगान चाहिँ उहाँहरूले जुन चाहिँ अहिले जग्गा जग्गामा उहाँहरूले सेक्सनहरू अकुपाई गरेर पैसा इन्भेस्ट गरेर दुई पैसा जुन मुनाफा गर्दैछ र उहाँहरूले 5 वर्ष कमाइसकेको छ। र अहिले जुन हाम्रो दाजुभाइ श्रमिक दाजुभाइहरूले जुन चाहिँ एउटा पहल गरेको छ त्यो पहललाई नै उहाँहरूले पनि मध्यनजर राखेर बगानलाई उहाँहरूले छोडिदिएर उनीहरूले हात उठाइदिए चाहिँ अति राम्रो हुन्छ। र अब अन्तिम कुरो चाहिँ म के भन्छु भनेपछि